हेलो गाइस, दर्शन नमस्ते है। आज हामी धेरै दिनपछि यसो मार्केटतिर निक्लेको। सो मार्केट पनि हल्का टाढै छ है। हामी चाहिँ प्रायः जङ्गलमा प्लान्टेसनको काम गर्छौँ। समथिङ यहाँदेखि 2 घन्टा 3 घन्टा गाडीमा लाग्छ होला मार्केट पुग्नलाई। मेन मार्केट चाहिँ पुगेको छैन, हल्का गाउँको मार्केटसम्म चाहिँ पुगिन्छ। यो चाहिँ ठुलो जङ्गलमा जनावरहरू पनि प्रशस्त पाइन्छ। यो बिरुवाहरू देखिनु भएको छ, यसमा चाहिँ प्लास्टिकको बिरुवा हो। यो प्लास्टिकको छोपहरू आउँछ योबाट। यहाँका धेरै ठाउँबाट धेरै देशहरूमा सप्लाई भएर प्लास्टिक भन्दो रहेछ यहाँको। हामी चाहिँ अहिले समथिङ 8-9 जना छौँ। हाम्रो केटाहरू पछाडिपट्टि बसेको छौँ, अगाडि पनि ट्र्याकै छ। यो ठाउँमा चाहिँ जनावरहरू पनि धेरै आउँछ, प्रायः सिकारीहरूको धेरै आउँछ यहाँ। गाडी साडी लिएर पनि आउँछ, गाडीहरू पनि पार्किङ गरेर छ। कोही कोही जङ्गलतिर सिकारमा गएको होला। र यहाँ चाहिँ टुरिस्ट एरिया हो, यो हल्का हल्का देखिन्छ यतातिर। होटल पनि छ यहाँ, हल्का हल्का देखिरहेको छ। घरको नजिक नजिक आइपुगिसकेको छौँ हामी पनि होइन। खोला र पुलहरू पनि बनाएको छ खोला पार गर्नुलाई। सानो छ, एउटा मात्र गाडी जान्छ है। खोला पनि त्यति ठुलो छैन, ठिक्क ठुलो छ। र हामीले यहाँ पनि हल्का फुल्का निकै माछा मार्ने गरेको छ। मैले हजुरहरू देखाएको छु यो फिल्ममा, यहाँ चाहिँ टुरिस्ट एरिया छ, टुरिस्ट मान्छेहरू पनि छ। तर क्यामेरा मोबाइलबाट भएर पनि देखेको छैन। यो चाहिँ यहाँको गेट हो भित्र। एकदमै जङ्गल छ। लगभग हामी अब मेन रोडतिर पुग्न आँटिसकेका छौँ, थोरै छ मेन रोड पुग्नलाई। समथिङ यहाँदेखि 10 मिटर अगाडि होला मेन रोड पुग्न, आइपुग्न आँटिसकेको छौँ। मेन रोड पुग्न आँटिसकेको छु। ओ my God, police आएछ, ब्याक ब्याक गाडी ब्याक गर्दैछ। बिचमा पुलिस आएर हामी चाहिँ फेरि गाडी ब्याक गरेर फेरि त्यही बाटो हुँदै अब भित्रको गल्ली बाटो एउटा छ, चोर बाटो भन्छन्, त्यो बाटो चाहिँ हामी बाटो जाँदैछौँ अहिले। सो हामी चाहिँ पहिला सुरु दिन आएको ठाउँमा चाहिँ आइसकेको छौँ। जस्तो फ्लाइट ल्यान्ड भइसकेपछि कम्पनीमा आउँदाखेरि चाहिँ हामी यही ठाउँमा बसेको छौँ। यो हल्का अगाडि देखिरहनु भएको छ रातो चद्दरको, यो चाहिँ खाना खाने ठाउँ हो। हामी पहिला यही ठाउँमा आएको थियौँ। तल देखेको छ त्यो चाहिँ हामी बसेको ठाउँ हो। यो चाहिँ यो केटाहरू चाहिँ बसेको ठाउँ, त्यसकै अगाडि भएर जान्छौँ हामी। प्रायः गाउँमा छिरिसकेका छौँ हामी अब। र गाउँमा बिचमा छिरिसकेका छौँ। यहाँ चाहिँ भिडियो बनाउन त्यस्तो सुविधा, तर फोटो लेखेर बनाएको त्यस्तो खासै क्लियर छैन होइन। क्यामेराबाट भए राम्रो हुन्थ्यो, मोबाइलबाट भएर हल्का स्पष्ट देखिएको छैन। सो नजिकै आइपुग्न आँटिसकेको छु, जो हामी खाने पसल हो, मार्केट चाहिँ होइन, पसलनिरबाट हामी सबै सामान लिएर आउँछौँ। यहाँ चाहिँ नरिवलको बोट पनि छ है। यो यस गाउँको बिच गल्ली गल्लीबाट छिरिरहेको छौँ। मेन रोडमा चाहिँ पुगेन हामी, पुलिसले चाहिँ खुल्लो गर्छ भनेर पुलिसबाट गाडी पसेनौँ है, हामी यहाँभित्र आएको थियौँ होइन। सो अब हामी मार्केटको नजिकै पुगिसकेका छौँ। यो हाम्रो मार्केट भन्दा पनि पसल हो यो। अनि अब हल्का हल्का के के सामानहरू लिएर जानुपर्छ। सो हाम्रो केटा।
पनि झरिसकेको छ। यो पसल हो, यो चाहिँ मार्केट चाहिँ होइन, पसल हो। गाउँले पसलमा अब हामीले चाहिँ सामानहरू सबै यहीँदेखि लिएर जाने गरिरहेको छौँ। उहाँ चाहिँ हाम्रो बङ्गाली साथी हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो म्यानेजर हुनुहुन्छ। दाइले कुरा गर्दैछ, सामानहरू लिस्ट बनाउँदैछ। अब यो चाहिँ केटाहरूले चाहिँ माछाहरू पनि हेरिरहेको, यो चाहिँ माछा हो है, समुद्रको माछा चाहिँ आइसमा हालेर राखेको छ। पुरै ठुला ठुला माछाहरू हुन्छन्। त्यो समुद्री माछाहरू धेरै ठुलो छ होइन, झिँगे माछाहरू यो अरू गाउँहरू पनि छ। यो चाहिँ माछा हो, झिँगे माछा छ है। यो केटाहरू हुन् है। हल्का हल्का सानो सानो भिडियो मात्र बनाएको छु, पुरा भिडियो मैले अझ बनाएकै छैन। हल्का अब मोबाइल त्यस्तो भिडियो गर्न नदिएर केटाहरूसँग हल्का सामानहरू के छ आलु सालु यता पनि लिएर जाने त्यो सामानहरू सान्दैछ केटाहरूले। अनि हल्का अगाडि तपाईँको यो खरबुजा पनि हो, खरबुजा पनि अब हामी एक दुई किलो लान्छौँ होला। टमाटरहरू पनि छ साइडमा होइन, टमाटरहरू यो प्रायः गाउँकोमा पनि यस्तो छ, मार्केटमा पुगेको छैन है।